नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। वैशाख 15 गते शनिबार हुने प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनलाई भयरहित बनाउनका लागि सेना परिचालनका लागि राष्ट्रपति रामचन्द्र पौडेलद्वारा स्वीकृति प्रदान। तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 5 ब्राइटचोक मिलनटोलमा चेकजाँचको क्रममा निषेधित लागु औषध सहित दुई व्यक्ति पक्राउ। तनहुँको व्यास नगरपालिकालाई बालश्रम मुक्त स्थानीय तह घोषणा गर्नका लागि घरधुरी सर्वेक्षणको कामलाई तीव्रता दिइँदै र शुक्लागण्डकी नगरपालिकाद्वारा जनप्रतिनिधि र कर्मचारीका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि नेपाली सेना परिचालन गर्न स्वीकृति दिएका छन्। राष्ट्रपति पौडेलले वैशाख 15 गते अर्थात् शनिबार हुने प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनका लागि नेपाली सेना परिचालन गर्न स्वीकृति दिएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। प्रवक्ता भट्टराईका अनुसार राष्ट्रिय सुरक्षा परिषदको वैशाख 10 गतेको सिफारिस र मन्त्री परिषदको सोही दिनको सिफारिस अनुसार नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालनको स्वीकृति दिएको हो। नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 कमा उपनिर्वाचन हुँदैछ। बुधबार राति 12 बजेदेखि इलाम र बझाङमा मौन अवधि सुरु भइसकेको छ। तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 5 ब्राइटचोक मिलनटोलमा चेकजाँचको क्रममा निषेधित लागु औषध सहित दुई व्यक्ति पक्राउ परेका छन्। मंगलबार खैरेनीटारदेखि दुलेगौडातर्फ जाँदै गरेको ग 11 प 5905 नम्बरको मोटरसाइकल सवार बेकी चन्द्र ठागु भन्ने रवि गुरुङ चेक जाँचको क्रममा पक्राउ परेका हुन्। रवि गुरुङको साथबाट डाइजेपाम इन्जेक्सन लेखिएको 2 ml को एम्पुल 21 थान, फेनेरागन लेखिएको 2 ml को एम्पुल 21 थान, नोफिन इन्जेक्सन लेखिएको 2 ml को 21 थान, न्युट्राभेट लेखिएको ट्याब्लेट 12 चक्की लागु औषध फेला परेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। उक्त लागु औषध सहित संलग्न गोर्खा आरुघाट गाउँपालिका वडा नम्बर 8 स्थायी घर भई हाल तनहुँको शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारा बस्ने 33 वर्षीय ठागो भन्ने रवि गुरुङ र तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 11 स्थायी घर भई हाल शुक्लागण्डकी 5 शान्ति टोल बस्ने 36 वर्षीय विक्की चन्दलाई पक्राउ गरी तनहुँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। तनहुँको व्यास नगरपालिकालाई बालश्रम मुक्त स्थानीय तह घोषणा गर्नका लागि घरधुरी सर्वेक्षणको कामलाई तीव्रता दिएको छ। पहिलो चरणमा व्यास नगरपालिकाका 8वटा वडामा घरधुरी सर्वेक्षणको काम भइरहेको व्यास नगरपालिका शिक्षा तथा सामाजिक विकास शाखाले जनाएको छ। व्यास नगरपालिकाको वडा नम्बर 1, 3, 4, 6, 8, 11 र 14 को घरधुरीको सर्वेक्षणको काम भइरहेको व्यास नगरपालिकाले जनाएको छ। व्यास नगरपालिका शिक्षा शाखाले सिकाइ केन्द्रलाई घरधुरीको सर्वेक्षणको जिम्मा दिएपछि तथ्याङ्क सङ्कलनमा खटिएको व्यास 1 अकाला सामुदायिक सिकाइ केन्द्रकी परिचालिका कल्पना हड्खलेले बताउनुभयो।
यो डाटा त टिप्न गाह्रै छ हामीलाई, कहिले गाली पाइन्छ, कहिले घन्टी माथि हुनुहुन्छ मान्छेहरू, अनि बोलायो घन्टी बजायो, कति घन्टी बजाएको भनेर कराउनु छ। कहिले त राम्रोसँग दिनुभयो, उहाँहरू जस्तोले चाहिँ राम्रै दिनुहुन्छ, बुझ्नेले राम्रैसँग दिनुभयो, कुरा नबुझ्नेले चाहिँ त्यस्तै गर्छ।
सिकाइ केन्द्रलाई तथ्याङ्क सङ्कलनको जिम्मेवारी दिएकाले तथ्याङ्क सङ्कलनका लागि जुटेको व्यास 3 दौराली नगर सिकाइ केन्द्रकी सामाजिक परिचालिका शान्ता प्रभा सोतीले जानकारी दिइन्।
यो चाहिँ नगरपालिका व्यास नगरपालिकाको कार्ययोजनामा पर्छ। यो सिकाइ केन्द्रलाई चाहिँ हामीलाई जिम्मेवारी, शिक्षा शाखाले चाहिँ सिकाइ केन्द्रलाई जिम्मेवारी दिएको भएर हामी यो घरधुरीमा कतिजना 5 वर्षदेखि 18 वर्षसम्मको बालबालिकाहरू कति पढ्ने छन् छैनन्, तिनका के कारणले पढ्न छुटेका छन् भन्ने त्यो तथ्याङ्क सङ्कलन गर्न चाहिँ हामी घर दैलो गरेका छौँ।
व्यास सिकाइ केन्द्रकी सामाजिक परिचालिका पार्वती खड्काले 3 वडाका सामाजिक परिचालिका मिलेर तथ्याङ्क सङ्कलनको काम गरेको जानकारी दिइन्।
अनि यो कार्यक्रम सुरु भएको चाहिँ फागुनको 10-15 गतेबाट, 10 गतेबाट सुरु भएको। अनि हामी चाहिँ यस तिनजना साथीहरू मिलेर चाहिँ मेरो चाहिँ 4 नम्बर वडामा लिनुपर्ने हो डाटा, अनि गाह्रो हुन्छ नि त एक्लैलाई, अनि त्यही भएर हामी तिनजना 1को 3को 4को मिलेर पालै पालो के साथीहरूलाई सहज हुन्छ नि त। अब तिनजना उतापट्टि जाने, अनि फेरि एक दिन तिनजना अर्को टोलमा अर्को वडामा जाने, तिनजना फेरि अर्को वडामा जाने, त्यसरी काम सुरु गरेको। अहिले एकदम अप्ठ्यारो भइरह। अब यो बजारको घरहरूमा चाहिँ मान्छेहरूलाई बोलाउँदा रिसाउने, अब बुझ्नेहरू चाहिँ दिनुहुन्छ डाटा, नबुझ्नेले चाहिँ अलिक गाह्रो मानेर दिन मान्नुहुन्न, त्यही भएर एकदम समस्या आइरहेको छ। र आर्थिक म के अरे वर्षभरिमा कि हो के अरे अहिले हामीले अन्य वडामा पनि गर्नुपर्ने हो कि अन्य वडामा पनि जानुपर्छ भन्नुभएको थियो सरले। अहिले चाहिँ हाम्रो यो अब आफ्नो आफ्नो वडामै चैतसम्म भ्याउन पर्ने हो कि।
तथ्याङ्क सङ्कलनको क्रममा ग्रामीण क्षेत्रमा भने सहजै रूपमा तथ्याङ्क दिने तर बजारको क्षेत्रमा केही व्यक्तिले सहजै दिने र केहीले भने झर्को मान्ने गरेको सामाजिक परिचालिकाहरूको भनाइ छ। व्यास नगरपालिकाले वडाका बालबालिका विद्यालयको पहुँचमा छन् कि छैनन् र बालबालिकाको श्रम मुक्त बनाउने अभियान अन्तर्गत सर्वेक्षण सङ्कलनको काम भइरहेको नगरपालिकाका शिक्षा तथा सामाजिक विकास शाखा अधिकृत नवीन पराजुलीले जानकारी दिए।
व्यास नगरपालिकाले सबै वडाका बालबालिकाहरू विद्यालयको पहुँचमा छ कि छैन, कुनै बालबालिका चाहिँ श्रममा लाग्नु परेको छ कि छैन भन्ने अवस्था अध्ययनका लागि चाहिँ व्यास नगरपालिकाभित्रका 6वटा सिकाइ केन्द्रका परिचालकहरूलाई प्रयोग गरेर पहिलो चरणमा चाहिँ सम्बन्धित वडामै सर्वेक्षण गर्नुभएको छ हाम्रो परिचालकहरूले र जुन जुन वडामा चाहिँ सामाजिक परिचालक छैन त्यसमा फेरि पुनः दोस्रो चरणमा चाहिँ सर्वेक्षण गरेर बालबालिकाको अवस्था अध्ययन गर्ने, श्रमिक बालबालिका अनि विद्यालय पहुँचभन्दा बाहिर रहेका बालबालिकाको डाटा अध्ययन गरेर सङ्कलन गरेर त्यसको उचित व्यवस्थापनका लागि नगरपालिकाले थप के गर्न सकिन्छ र के गर्न मिल्छ भनेर अध्ययन गर्नको लागि पहिलो चरणमा यो तथ्याङ्क सङ्कलन गर्ने कार्य भएको हो। यसमा चाहिँ सामुदायिक सिकाइ केन्द्रका परिचालकहरूको मुख्य जिम्मेवारी र कतिपय अवस्थामा चाहिँ सामाजिक यो सिकाइ केन्द्रका सदस्यहरू समेत लागेर चाहिँ सम्बन्धित टोलका सम्बन्धित वडाका अभिभावकहरूको घर दैलोमै पुगेर बालबच्चाको चाहिँ अवस्था अध्ययन गरेको हो। यसको तथ्याङ्क प्राप्त भइसकेपछि सङ्घीय सहयोग पनि प्राप्त हुन्छ र सङ्घीय सहयोग प्राप्त भइसकेपछि बालबालिकाका लागि के गर्न सकिन्छ र त्यो के गर्न पर्ने आवश्यकता हुन्छ त्यसको लागि चाहिँ थप हामी गृह कार्य अगाडि बढाउँछौँ।
सरकारले बाल श्रम मुक्त स्थानीय तह घोषणा गर्न 104वटा स्थानीय तहलाई अनुदान वितरण गर्ने कार्यक्रम अन्तर्गत व्यास नगरपालिका पनि परेको हो। चालु आर्थिक वर्ष 2080-81मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यस्तो कार्यक्रमका लागि बजेट राखेको थियो। कार्यक्रम कार्यान्वयन भने स्थानीय सरकार मार्फत हुँदैछ। मन्त्रालयका अनुसार यो अभियान अन्तर्गत 100वटा स्थानीय तहलाई बाल श्रम मुक्त तह घोषणा गर्ने लक्ष्य रहेको छ। तनहुँका स्थानीय तहहरूले पछिल्लो समय जनप्रतिनिधि र कर्मचारीका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने निर्णय गर्दै आएका छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किँदै गएको सर्वत्र गुनासो आएपछि स्थानीय तहहरूले शैक्षिक गुणस्तर उकास्ने उद्देश्यले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमै पढाउने सहमति गरेका हुन्। अधिकांश स्थानीय तहले उक्त निर्णय गरी कार्यान्वयनको चरणमा अघि बढेपछि शुक्लागण्डकी नगरपालिकाले पनि जनप्रतिनिधि, कर्मचारी तथा शिक्षकका छोराछोरीलाई सामुदायिक विद्यालयमा अनिवार्य भर्ना गर्ने निर्णय गरेको हो। नगर कार्यपालिकाको बैठकले शैक्षिक सुधारका लागि विभिन्न निर्णय गरेको छ। नगरपालिकाले 2081लाई शैक्षिक गुणस्तर सुधार वर्षका रूपमा घोषणा गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ। साथै नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा शैक्षिक सत्र 2081बाट आधारभूत तह प्रारम्भिक बाल विकास शिक्षा तथा कक्षा 1-8 सम्मको शिक्षा अनिवार्य तथा निशुल्क गर्ने पनि निर्णय गरेको छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निशुल्क र माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने संवैधानिक प्रावधान अनुरूप संविधानको अनुसूची 8मा उल्लेखित स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को खण्ड जमा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार प्रदान गरिएकाले सोही बमोजिम आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निशुल्क गर्ने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। साथै सञ्चालित कक्षा, विद्यार्थी संख्या, विषयगत दरबन्दीको उपलब्धता तथा भौगोलिक अवस्थाका आधारमा विद्यालयहरूलाई शैक्षिक सत्र 2081बाट लागू हुने गरी समायोजन तथा एकीकरण गर्ने र शिक्षक दरबन्दी मिलानलाई कार्यान्वयनमा ल्याउने बताइएको छ। शैक्षिक गुणस्तर र सुशासन सम्वर्धनका लागि सघन विद्यालय अनुगमन तथा सुपरिवेक्षणलाई सूचकका आधारमा वैज्ञानिक बनाउँदै नगर कार्यपालिकाका सदस्यहरूले नियमित विद्यालय अनुगमन गरी नगर कार्यपालिकामा प्रतिवेदन पेश गर्ने निर्णय पनि भएको नगर प्रमुख कृष्णप्रसाद पण्डितले जानकारी दिए। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को परिच्छेद 1 को नियम 5 मा उल्लेखित निर्णय कार्यान्वयन गराउन सामुदायिक विद्यालयको विद्यार्थी संख्या, विद्यालयको मौजुदा भौतिक पूर्वाधार र उपलब्ध विषयगत दरबन्दी समेतका आधारमा प्रोत्साहन अनुदान रकम नगरपालिकाले प्रदान गर्ने निर्णय पनि गरेको छ। साथै सामुदायिक विद्यालयले सञ्चालन गर्ने यातायातका साधनलाई मितव्ययी र सुरक्षित गराउन विद्यालयको सवारी साधन सेवा क्षेत्र सम्बन्धित वडासँग जोडिएका वडासम्म मात्र कायम गर्ने गरी व्यवस्थित गर्ने निर्णय पनि भएको नगर प्रमुख पण्डितले बताए। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने आदर्श नाराका साथ विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा भर्ना गराई शिक्षा सम्बन्धी मौलिक हकको प्रत्याभूति गराउने गरी नयाँ शैक्षिक सत्र 2081 को भर्ना अभियान चलिरहेकाले आफ्ना बालबालिकालाई पाएक पर्ने विद्यालयमा भर्ना गराई नियमित रूपमा विद्यालय पठाउनका लागि नगरपालिकाले नगरवासीलाई अनुरोध गरेको छ। हिमाल पारीको जिल्ला मुस्ताङको उपल्लो थलो लोमान्थाङ गाउँपालिकामा पर्ने कोरला नाकाको सीमा क्षेत्रमा हुने सीमा अपराध रोक्न नेपाल प्रहरी र चिनिया प्रहरीले संयुक्त गस्ती सुरु गरेका छन्। कोरला नाका स्थित 24 नम्बर पिल्लरबाट पश्चिम 23 नम्बर पिल्लरसम्मको सीमा क्षेत्रबाट हुन सक्ने अपराध नियन्त्रण र न्यूनीकरण गर्न संयुक्त पैदल गस्ती गरिएको हो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। वैशाख 15 गते शनिवार हुने प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनलाई भयरहित बनाउनका लागि सेना परिचालनका लागि राष्ट्रपति रामचन्द्र पौडेलद्वारा स्वीकृति प्रदान। तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 5 ब्राईटचोक मिलनटोलमा चेकजाँचको क्रममा निषेधित लागु औषध सहित दुई व्यक्ति पक्राउ। तनहुँको व्यास नगरपालिकालाई बालश्रम मुक्त स्थानीय तह घोषणा गर्नका लागि घरधुरी सर्वेक्षणको कामलाई तीव्रता दिइँदै र शुक्लागण्डकी नगरपालिकाद्वारा जनप्रतिनिधि र कर्मचारीका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।